सबैजनाले हामी बाबाको आत्माको चिर शान्तिको लागि हामी उहाँको उसमा आएको छौँ। उहाँको नामबाट हामीले परिवारहरूले किताब लेखेका छौँ। उहाँलाई यहाँ आएपछि हामी याद गर्नको लागि सजिलो हुनेछ। हामी बिन्ती गरौँ।
भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
हे महान परम प्रधान परमेश्वर भगवान, हजुरको पवित्र चरणमा झुकेर हामी सामूहिक अन्तर्विन्ती चढाइरहेका छौँ। आज लेटाङ नगरपालिका वार्ड नम्बर 3 बस्नुहुने हाम्रो मधुमाया मम्मी, उहाँको परिवार, छोरा बुहारी, नाति नातिना, छोरीहरू, कृष्णमित्र दाजुभाइ नाथ सबै हामी भेला भएका छौँ। विशेष गरी हाम्रो पुर्खा ठुलो बुवा पदम केशर बाबा आज यो धरतीबाट बिदा भएको वर्ष दिन भएको छ र उहाँ जहाँ हामीले ल्याएर विलयकरण गरेका छौँ, उहाँको पारङ्गत शरीर यो रहस्यमय ठाउँ बन्न सकोस्, त्यसैको निम्ति भनेर उहाँहरूले फेरि एउटा किताब लेख्नु भएको छ। उहाँ यो धरतीमा कहिले जन्मनुभयो अनि कहिले यो धरतीबाट बिदा हुनुभयो र कहाँ जन्मस्थान अनि कहाँ आएर विलय भन्नुभयो, यो सबै सबै यो किताबमा लेखिएको छ। हाम्रो आफन्तजनहरू, इष्टमित्र दाजुभाइहरू, आफ्नो परिवारहरू आएर यो किताब हेरेर उहाँको सम्झनामा याद गर्न सकोस् र यो रहस्यको ठाउँ बन्न सकोस्। यो ठाउँमा आउँदा हामीलाई खुसीको आनन्दको महसुस हुन सकोस्, हाम्रो पुर्खालाई सम्झेर। हे भगवान, यही बिन्ती गर्दै आज उहाँको परिवारहरूले वर्ष दिनसम्म कुनै पनि कार्यमा नजुटे, कुनै पनि कार्यलाई नअँगाली, ठुल्ठुलो चाडपर्वहरूलाई पनि नमानी उहाँहरू बस्नुभएको थियो। र आजबाट बाबाको आत्माले त्यो फुक्का दिएको होस् र बाबाको आत्माले सधैँ परिवारहरूलाई आशीर्वाद प्रदान गरेको होस्, यही बिन्ती चढाउन उहाँको यो पारङ्गत शरीर विलयकरण गरेको ठाउँमा हामी उपस्थित भएका छौँ। जो जति उपस्थित हुन सकेन, परिवारहरू जो जो छुट्नुभयो उहाँहरूको तर्फबाट पनि हामी सबै तर्फबाट क्षमा चाहन्छौँ, माफी माग्छौँ। जहाँ जहाँ भए पनि हाम्रो बाबा पुर्खालाई सम्झिनु भएको छ हाम्रो परिवारहरूले। यही बिन्ती चढाउँदै स्वर्गदूत गुरु हजुरको पनि सदा सदा हाम्रो बाबाको साथ रहोस् र बाबालाई जहिले पनि बाबालाई डोराउन जहिले पनि गुरु हजुरको हात रहोस्। यही भनाइको साथमा आज हामीले छोटो अन्तर्विन्ती चढाएका छौँ। हामी उपस्थित जनहरूबाट कमी कमजोरी भएकोमा क्षमा माग्दै अहिलेको छोटो अन्तर्विन्तीलाई यहाँ राख्दै ओझेल हुन्छौँ। जय प्रेम।
जय प्रेम।
हामी एउटा भजन गाउँछौँ यहाँ।
बुबु यतै आउनुहोस् न बुबु, भजन।
भजन।